दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। काठमाडौँको माइतीघर मण्डला आज दिउँसो तनावको केन्द्र बनेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतकी पत्नी अम्बिका बस्नेत र आन्दोलनरत युवती शोभा पाठकबीच भएको घमासान भिडन्तले राजनीतिक तथा सामाजिक वृत्तमा तरंग सिर्जना गरेको छ। दुई महिला बीचको घमासान भिडन्तको यो खबरसहित हामी नेपाल टाइम्स अनलाइन टेलिभिजनमा उपस्थित भएका छौँ। सुदन गुरुङको पुनर्बहालीको माग गर्दै धरनामा बसेकी शोभा पाठक र उनका समर्थकमाथि अम्बिका बस्नेत दलबल सहित आएर आक्रमण गरेको आरोप लागिरहेको छ। झडपका क्रममा शोभा पाठक घाइते भई अस्पतालमा उपचाररत रहँदा अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा लिएको छ। दिउँसो माइतीघर मण्डलामा एमाले नेता महेश बस्नेतकी पत्नी अम्बिका र शोभा पाठकबीच घमासान परेको थियो। शोभा पाठक, रश्मिला धामी लगायतका युवतीहरू माइतीघरमा सुदन गुरुङलाई पुनर्बहाली गर्नुपर्ने भन्दै धरनामा बसिरहेका थिए। सोही क्रममा अम्बिका दलबलसहित आएर उनीहरूमाथि झम्टिएको प्रत्यक्षदर्शीले बताएका छन्। त्यसपछि दुईजनाबीच घम्सा घम्सी चलेको थियो। झडपमा संलग्न एमाले सचिव महेश बस्नेतकी पत्नी अम्बिका सहित 10 जनालाई प्रहरीले हिरासतमा राखेको छ। शोभा पाठक नामकी युवतीमाथि आक्रमणको आरोपमा उनीहरूलाई पक्राउ गरिएको थियो। माइतीघर मण्डलामा सुदन गुरुङलाई फेरि गृहमन्त्री बनाउन माग गर्दै धरनामा केही महिला बसेका बेला झडप भएको थियो। झडपमा शोभा पाठक घाइते भएको जनाइएको छ। उनी ट्रमा सेन्टरमा उपचाररत छिन्। ट्रमाबाट स्ट्याटस लेख्दै पाठकले आफूमाथि महेश बस्नेतकी पत्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको बताएकी छन्। उनले लेखेकी छन्, म माइतीघर मण्डलामा बसिरहेको बेला महेश बस्नेतकी स्वास्नी र नेकपा एमालेका कार्यकर्ताले आक्रमण गरेको छ। न्यायप्रेमी पत्रकार र आमा बुबा दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु, मेरो ज्यान मार्न आएका त्यो जमातलाई प्रहरी परिसर प्रमुख एमाले निकट भएको कारणले मलाई शङ्का छ। प्रहरीले भने पाठक अस्पतालबाट निस्केर जाहेरी दिए पश्चात 10 जनामाथि कारवाही अगाडि बढाइने बतायो। उनीहरूलाई हाल प्रहरी परिसर भद्रकालीमा राखिएको छ। शोभा पाठक केही दिन अघि महेश बस्नेतलाई कारवाही हुनुपर्ने भन्दै अनसन बसेकी थिइन्। तत्कालीन गृहमन्त्री सुदन गुरुङ उनलाई भेट्न पुगेका थिए। सुदनले पदबाट राजीनामा दिएसँगै शोभाले पनि अनसन तोडिन्। अहिले उनको पुनर्बहालीको माग गर्दै आएकी छन्। यता एमाले सचिव बस्नेतले आफ्नो पत्नीमाथि माइतीघरमा हातपात भएको बताएका छन्। प्रहरीले उल्टै आफ्नी श्रीमतीलाई पक्राउ गरेको उनको गुनासो छ। सामाजिक सञ्जालमा स्ट्याटस लेख्दै बस्नेतले आफू र परिवारमाथि भएको साइबर अपराध विरुद्ध उजुरी दिन ब्युरो जाने क्रममा घटना भएको दावी गरेका छन्। उनले लेखेका छन्, साइबर ब्युरो जाने क्रममा माइतीघर क्षेत्रमा भएको भिडभाड झ्यालबाट हेर्दै गर्दा त्यहाँ उपस्थित केही व्यक्तिहरू केटा मान्छेले समेत मेरी श्रीमती सहित केही महिलालाई गाली गलौज गर्नुका साथै हातपात समेत गरेका छन्। उल्टै मेरो श्रीमती सहित 8 जनालाई प्रहरीले गिरफ्तार गरेको छ। यस घटनालाई केही सञ्चार माध्यमहरूले गलत ढंगले प्रस्तुत गर्दै भ्रामक प्रचार गरेको भन्दै उनले आपत्ति जनाएका छन्। माइतीघर मण्डला जस्तो सार्वजनिक स्थललाई मन नपरेका व्यक्तिलाई बदनाम गर्ने र चरित्र हत्या गर्ने थलोका रूपमा प्रयोग गरिनु निन्दनीय भएको उनको भनाइ छ। बस्नेतले लेखेका छन्, यस्तो संवेदनशील विषयमा सरकार मौन दर्शक बनेर बस्नु उपयुक्त हुँदैन। पीडित आफैले न्याय खोज्नुपर्ने अवस्था सिर्जना हुनु, उल्टै उनीहरूमाथि हातपात हुनु र गिरफ्तार गरिनु कुनै पनि लोकतान्त्रिक समाजका लागि राम्रो संकेत होइन। सम्बन्धित निकायले यस विषयमा गम्भीर ध्यान दिई निष्पक्ष छानबिन गरी दोषीमाथि कारवाही गर्नु आवश्यक छ, अन्यथा सशक्त प्रतिरोध गरिनेछ।